हिमाल देख्न सक्दैन, हातले आफ्नो माटो छुन सक्दैन, सिर्फ मन मस्तिष्कमा त्यो टल्किरहेको सेतो हिमाल, टल्किरहेको सेतो हिमाल अनि त्यो उकाली ओह्राली भन्ज्याङ चौतारी, ती पाखाका गराहरू जहाँ तोरीका पहेँला फुलहरू फुलिरहेका छन्, कतै सानसाना सुन्तला अनि मुन्तलाहरू झुलिरहेका छन्। त्यो बाटो जहाँ हिँड्दै गर्दाखेरि आफ्नी प्रेयसीलाई यसो छोइएर गइन्छ, त्यो सानो झुपडी जहाँ धर्का धर्का परेको सिसाको ग्लासमा एक ट्वाक पोलेको लसुनको अचारसँग चुस्स चुस्स खाइन्छ। आहा, त्यति टाढा रहेको सात समुद्र पारी रहेको आफ्नो देश, आफ्नो माटो, आफ्नो गाउँ, आफ्नो बाटोलाई परदेशमा बसेर पनि सम्झिरहने तपाईँहरू सबैजनालाई हामी सम्पूर्ण कलाकार अनि नेपाल आमाको तर्फबाट सलाम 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 कोरिया। यस, किराँत राई यायोखा दक्षिण कोरियाले फेरि एकपटक यस्तो भव्य कार्यक्रमको आयोजना गरेको छ। यहाँहरू उपस्थित हुनुभएका सुन्दर सुन्दर सुकिला मुकिला अनुहारहरू म बिस्तारै बिस्तारै लाइन बाई लाइन हेर्दैछु। सेक्सी सेक्सी चिम्सा चिम्सा आँखाहरू, अलिअलि नाक चुच्चे चुच्चे भएका राम्रा सुन्दर अनुहारहरू, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि तराईसम्म एकपटक जोड्दै, कसैलाई नछुटाउँदै, जात जातिको कुरा नगरेर, वर्गको कुरा नगरेर, धर्मको कुरा नगरेर फेरि एकपटक सेओलको यो विशाल प्रेक्षालयभित्र किराँत राई यायोखाले जुन कार्यक्रमको आयोजना गरेको छ, यसको लागि हृदयबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँ हुनुहुन्छ सम्पूर्ण यो संस्थालाई स्थापित गर्ने, यसको बिउ रोप्ने बेलादेखिका अध्यक्षज्यूहरू, अहिलेको अध्यक्ष नन अदर देन कृष्णको पनि बच्चो कृष्ण, बाल कृष्ण बान्तवालाई। Thank you so much Balkrishna बान्तवाजी, congratulations. कहाँ हुनुहुन्छ? कता बालकृष्ण बान्तवाजी? बालकृष्ण बान्तवाजी प्लिज स्टेजमा आइदिनु होला। वाउ, कति राम्रो मान्छे, हेर हेरिरहँ जस्तो लाग्ने। मेरो तर्फबाट उहाँलाई सानो उपहार छ, यो पशुपतिबाट ल्याएको शिवलिङ्ग हो। हात मिलाउनुहोस्। तपाईँको हात किन काँपिराखेछ? कोमल ओलीको हात समाउन पाउँदाखेरि त यसो समाएको समय गर्नुपर्ने, काँप्या काँप्या जस्तो मानेको छु म त। Anyway, congratulations for your all team. तपाईँको टिमलाई धेरै धेरै शुभकामना छ। त्यसै पनि आज चाहिने लोसार हो। Happy Losar and happy Seollal 2017 अनि ह्याप्पी न्यु इयर 2017। यायोखाको पुरा टिमलाई हार्दिक बधाई छ। आजको प्रमुख अतिथि हुनुहुन्छ।